खुसी हुनुहुन्छ भनेपछि।
अब त
तपाईँलाई मेरो बर्थडे गिफ्ट ल यो।
ल, बर्थडे गिफ्ट।
Thank you.
Oh my God.
यसो ठिक्क आधै भयो, ऊ त भोलि जान्छ होइन, अनि होस् म त यहाँ गर्छु भनेर भने क्या उसले।
हजुर।
अझै हामीले त्यो हाम्रो पारुहाङ सुम्निमाहरूको लागि मैले गरेको छुइनँ।
हजुर।
अब अलिक पछि।
हाम्रो कुमारी दिदीको छोरीको दिदीको बेनाको नाम चाहिँ के हो?
ह्याप्पी बर्थडे सिर्जना।
मदन।
मदन कुमारी मदन।
ए, उहाँकै होइन त बर्थडे?
हजुर।
ल, ह्याप्पी बर्थडे तपाईँलाई। ल, यहाँ हामीले आज बिहानै केक काट्न लागेको छौँ अब।
अब केक काट्ने अनि केक काटेर हामी चाहिँ दिदी आयो केक काट ए लु।
ल, आज मेयर साहब अब फायर लाइन बनाउन जान लाग्नु भएको छ अथवा आगो निभाउन, र यही मौकामा यहाँनिर चाहिँ आफ्नो जन्मदिनको केक यहाँनिर ग्रिन टीमा काटेर उहाँले खुसी बाँड्दै हुनुहुन्छ।
पहिला अब यतातिर आउनु पर्यो ल। ल सबैजनालाई सेवा नमस्ते, शुभ बिहानी। र सबैभन्दा पहिला चाहिँ म हाम्रो सृजना छोरीलाई जन्मदिनको शुभकामना, सुस्वास्थ्यको, दीर्घायुको कामना भन्न चाहन्छु। हाम्रो आदरणीय नाना अनि कुमारी राई, भेना मदन राई, उहाँहरूको सुपुत्री छोरीको आज जन्मदिन परेको हुँदा र उहाँहरूले चाहिँ एकदमै राम्रो सोच गरेर मलाई सम्पर्क गर्नुभएको छ र हाम्रो दिदीहरूसँग चाहिँ हाम्रो धेरै पुरानो चिनजान र आज छोरीको जन्मदिन परेको हुँदा र घरमा कुनै होटलमा चाहिँ अब जन्मदिन जन्मोत्सव नमनाएर आज चाहिँ श्रमदाताहरूलाई उहाँले एउटा खाना खुवाउने निर्णय गर्नुभएको कारणले गर्दा आजको सम्पूर्ण श्रमदाताहरूलाई उहाँले चाहिँ खानाको स्पोन्सर गर्नुभएको छ र हामी माझ हाम्रो नगर प्रमुखको माझमा उहाँले छोरीले केक काटेर हामीलाई केक ग्रहण गराइदिनु हुनेछ र त्यसपछि हामी चाहिँ फायर लाइनको लागि चाहिँ म चाहिँ अब खाना पकाउन जानुपर्ने भएको हुँदाखेरि अब केही छिनमा म चाहिँ हिँडिहाल्छु र त्यसले गर्दाखेरिलाई छोरीलाई जन्मदिनको शुभकामना म दिन चाहन्छु र म कताबाट ल ल छोरीलाई ल ल जन्मदिनको शुभकामना आन्टीको तर्फबाट है। ल ल अब छोरीले चाहिँ अब के आफ्नो बारेमा बोलेपछि
मेरो होइन, तपाईँ सबै गर्वको कुरा हो। उसले नाम राखिदिनु भएको छ विश्वभरि नै, त्यो एउटा खुसी लाग्छ। सबैजनाले श्रमदान गरेकोमा धन्यवाद तपाईँहरूलाई पनि।
ल नानी अब यो बाल्नु ल सबैजनालाई क्ल्याप गर्नु ल।
ल,
लाइटर चाहिँ अलिक
उठाएर बाल्नु, निकालेर अलिक निकाल्छ। यो पनि जोड्नु छ।
किन सामान त्यो त होइन नि, हामी त फिल्ममा हो नि, किचनमा होइन त।
यहाँ यता उहाँलाई बाल्नु दिनुहोस्।
यहाँ के अरे
ल हामी
त्यसरी हुँदैन होला, छिटो गऱ्यो यहाँ।
अब लु।
Happy birthday to you. Happy birthday, dear छोरी. Happy birthday to you. ल अब केक काट्ने छोरी, केक काटेर बुवा आमालाई दिनु हजुर।
ए खदा त म खास लाउँदिनँ।
साथीहरू आज
ल ठिकै छ, ठिकै छ, केही छैन।
ल म त अब मेरो
तपाईँहरूको चित्त नदुखाउनु पर्यो आज चाहिँ, ल नत्र म यो खदा त परपरै गर्छु।
हाम्रो खदा छैन।
ल
अब आज चाहिँ हाम्रो आज श्रमदान छ, आज फायर लाइन बनाउन जाँदैछौँ।
ल केक काटेर आमालाई खुवाउनु अनि मेयरज्यूलाई दिनु अनि त्यसपछि ल ल ल आमालाई दिनु अनि बाबालाई दिनु, त्यसपछि मेयरले आफ्नो हातले नै दिनु, आमालाई दिनु।
र हाम्रो
बाबा आमालाई दिनुपर्छ सुरुमा त, भनेको त पछि मात्रै आमा
होइन हजुर, होइन होइन, बाबा आमा हुनुहुन्छ नि त, उहाँहरूको अनुपस्थितिमा मात्रै हो।
बाबा आमा
त्यसपछि हाम्रो हजुर, त्यसपछि मात्रै हामी
ए आफन्तलाई दिनुहोस् अनि मात्रै हामीलाई।
ल हेर्नुहोस् महानुभावहरू, आज सिर्जना दिदीको जन्मदिनको हार्दिक शुभकामना।
बाबालाई आन्टीलाई
उहाँले ग्रिन टीमा आएर मेयरज्यू त्यसै गरी श्रमदाताज्यूहरूको अगाडि आफ्नो जन्मदिनको केक काटेर खुसी मनाउनु भएको छ। र साथै आजको यो जति श्रमदानमा जानुहुने श्रमदाताहरूलाई खाना पनि उहाँहरूले नै स्पोन्सर गर्नुभएको भर्खरै हाम्रो शिव नानाले जानकारी दिइसक्नु भएको छ। जन्मदिन मनाउने शैली पनि अब होइन, रेस्टुरेन्टमा हजारौँ रुपियाँ खर्च गरेर जुन मनाइन्छ खानपिन गरेर, त्यो शैलीहरू परिवर्तन हुँदै गएको हामीले देखिरहेको छौँ।
ल होइन, आफ्नै हातले मेयरजीलाई चाहिँ आफ्नै हातले काटेर दिनु त। ल छोरा
योभन्दा अगाडि पनि होइन 15औँ बर्थडे जस्तो लाग्छ, माथि जुगपाखरीमा 15वटै केक लगेर काटिएको थियो विभिन्न फ्लेभरको।
लु हजुर, ल लु अब छोरीलाई लु आउनु, म यो गरिदिन्छु।
यो खालको चाहिँ जन्मदिन मनाउने क्रम चलिरहेको छ दर्शक महानुभावहरू।
सबैजना यता आउनुहोस् न भनेको मैले।
यति मात्रै जाँदै गर्नु, त्यहाँ फेरि 10 बजी
लु हाम्रो रोहित भाइलाई
ल thank you Nana, thank you so much.
ल
ल जन्मदिनको शुभकामना छ सिर्जनाजीलाई।
लु जाऊ छोरी, ल ल लु जाऊ।
नल्याउनु अहिले भयो।
उहाँलाई दिनु त सबैजनालाई।
ए हुन्छ, सबैजना दिदी।
महानुभावहरू, आदरणीय नगर प्रमुखज्यू, उपस्थित सम्पूर्ण हामीलाई सहयोग गर्ने, श्रममा सहयोग गर्ने श्रमदाताज्यू र हामीलाई सहयोग लिएर आउनुहुने सहयोगी मनका हामी हाम्रा सहयोगदाताहरूमा हार्दिक नमन गर्न चाहन्छु। आज पनि सदा जस्तै चाहिँ हाम्रो चाहिँ के अरे कोका भाग दुईको लागि पाइप चाहिँ उठाउनको लागि, पाइप किन्नको लागि सहयोग सुरु भइसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि आज चाहिँ मेयरज्यूको व्यस्तताले गर्दाखेरि हाम्रो उहाँ फायर लाइनमा गइहाल्नु परेको कारणले गर्दाखेरि हामीले अलिक छिटो छिटो गर्न लाग्यौँ। त्यस कारणले गर्दाखेरि धरान सुनसरी धरान 15 रहनुहुने सिर्जना राई हाल युकेबाट आउनुभएको छ। उहाँको आज बर्थडे पनि थियो। उहाँ हो हाम्रो चाहिँ छोरी। उहाँलाई हाम्रो टिमको तर्फबाट, नगर प्रमुखको तर्फबाट ह्याप्पी बर्थडे भन्न चाहन्छौँ। सदा चाहिँ उहाँले गरेको कामहरू सदा सफल रहोस् र उहाँको जहिले पनि राम्रो बाटोमा सुम्निमा पारुहाङले चाहिँ सफलताको लागि साथ दिउन् भन्ने अनुरोधको साथमा उहाँले कोका भाग दुईको लागि हामीलाई 46,500 रुपियाँ चाहिँ 7वटा पाइप हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई जन्मदिनको उपलक्ष्य पारेर यहाँ हामीलाई विभिन्न चाहिँ केक काटेर चाहिँ जन्मदिन नगर प्रमुखको उपस्थितिमा मनाइसकिएको छ र उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै म यो दृश्य उहाँको मम्मीलाई मैले दिन लागेँ र मैले यो 46,500 7वटा पाइप हजुर र सदा यसै गरी सम्पूर्णले सहयोग गरेर हाम्रो पाइप अब अलिक नजिक नजिक आइसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यहाँहरूले आम धरानेले युके बस्ने हाम्रो छोरी उहाँले धरानको चाहिँ एउटा समस्या देखेर हामीलाई सहयोग गर्नु आउनुभयो भने आम धरानेले चाहिँ हामी धरान समग्र धरानेले पिउने पानी भएको कारणले गर्दाखेरि यहाँ आम धरानेले एउटा पाइप दिएर सहयोग गरिदिनु पनि म हार्दिक अनुरोध गर्दछु। सदाई अहिलेसम्म तपाईँहरूको साथ सपोर्ट सहयोगले नै हामी सफल भएका छौँ। हाम्रो हरेक प्रोजेक्टहरूमा तपाईँहरूको साथ सपोर्ट छ। हामीले मात्रै केही गर्न सक्दैनौँ, हजुरहरूको ठुलो सहयोग छ। हाम्रो शिव नानाले धेरै सहयोग गरिरहनु भएको छ हामीलाई पाइप ल्याउनमा। तर शिव नानाले चाहिँ गरे, अरूले गरेन भन्ने अन्यथा नजाओस्। हजुरहरूको सबैको नाम जहिले मैले वाचन गर्न पनि सक्दिनँ। हजुरहरू सबैको सम्पूर्ण यो क्याम्पेनमा जोइन हुने सम्पूर्णको आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो तरिकाले साथ सपोर्ट मिलिरहेको छ। त्यस कारणले म आज हतार छ हाम्रो नानालाई पनि उहाँ जो बर्थडेको काम गर्नु, उहाँ चाहिँ खाना बनाउनु हतार भइसकेको छ। अब यो बर्थडे चाहिँ नै क्याम्पको लागि जानु तयार भइसकेको छ। त्यस कारणले गर्दाखेरि मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु र अब केही शब्दहरू चाहिँ हाम्रो आदरणीय दाजुबाट केही भनिदिनुहुन्छ कि हजुरको केही छ, हजुर राखिदिनु होला।
धन्यवाद। हजुरहरूले अब हाम्रो मेयरज्यूको, मेयर साहबको अभियानमा धेरै धेरै राम्रो काम गरिराख्नु भएको छ। त्यसमा हामी पनि केही सहयोग लिएर चाहिँ साथमा साथ दिनु, मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
अनि यसरी नै मेयर साहबको योजनाहरू चाहिँ सफल हुँदै जाओस्, हामी पनि त्यसमा जोइन हुँदै जाउँ अनि नहुनेहरू पनि आइदिनुहोस् भन्ने भन्न चाहन्छु। र अरू त छैन, यति नै भनेर मेरो दुई शब्द चाहिँ टोकाउन चाहन्छु। धन्यवाद।
सबलाई धन्यवाद धेरै धेरै। सबैले हाम्रो होइन मेयरज्यूलाई साथ दिनुभएको छ। हामी पनि साथ दिएको सँगसँगै साथ नभए हामी विदेशबाट भए पनि साथ दिइरहेको छौँ। ल धन्यवाद हजुरहरू सबैजनालाई।
अब त्यसो भने अब हाम्रा आदरणीय नगर प्रमुखज्यूले केही कुरा भनेर अब उहाँ हतार हुनुहुन्छ बाहिर जानको लागि, त्यस कारणले म नगर प्रमुखज्यूको अब समय यहाँ।
ठिक छ, के अरे रेडी भइराख्नु, छिटो गर्नु ल, छिटो गर्नु। अब के अरे धन्यवाद छ उहाँलाई, शुभकामना जन्मदिनको। बाबा आमा हुनुहुँदो रहेछ, फ्यामिली नै रहेछ यहाँहरू होइन, खुसी लाग्यो सबैजना आउनु भएको छ, बिहानै सेलिब्रेसन भयो, सहयोग गर्नुभएको छ। सबैलाई धन्यवाद दिन चाहन्छु सहयोगीहरूलाई होइन। तपाईँहरूको सुस्वास्थ्य राम्रो होस्, सफलता दीर्घायुको कामना छ। के भन्ने र धेरै कुरा त है। पानीको लागि काम गर्दैछौँ, पुण्यको काम पनि हो, सबै मिलेर काम गरौँ भन्छु है त। ल त्यति भन्न चाहेँ।
ल अब एउटा ग्रुप फोटो। ल आउनु हेर्न, यता आउनु न, तपाईँ आउनु न।
ल दर्शक महानुभावहरू, अहिले उहाँहरूले छोरी सिर्जनाको जन्मदिनको केक पनि यहाँ काट्नुभयो मेयरज्यूको उपस्थितिमा। त्यसै गरी श्रमदाताहरूलाई केक बाँडेर खुवाउनु भयो र आज कोका खानेपानीको लागि 7वटा पाइप बराबरको सहयोग पनि गर्नुभएको छ उहाँहरूले भाग्दीको लागि। र आज खानाको स्पोन्सर पनि उहाँहरूले नै गर्नुभएको छ।
ए खाना खुवाइराख्ने अनि फेरि पानी लाउन आउनुपर्छ ल।
फायर लाइन आज फायर लाइन बनाउन मेयरज्यू जाँदै हुनुहुन्छ यो कोका खानेपानीको पाइप जोगाउनको लागि।
त्यो टिकाहरूसँग कुरा भयो होला नि, टिकाहरूसँग कुरा भयो होला नि, टिकासँग कुरा भयो
अब गर्मीको मौसम सुरु भएको छ र अब वनमा डढेलो लाग्ने बेला भयो, कतिपय ठाउँहरूमा डढेलो लाग्न सुरु पनि गरिसकेको छ र त्यो डढेलोबाट पाइपलाई जोगाउनको लागि मेयरज्यू निरन्तर रूपमा हिजो आज पनि फायर लाइन बनाउन गइराख्नु
यहाँ।
ल कोही दुईजना मात्रै, ल बर्थडे गर्लसँगको मात्रै एउटा खिचिदिन्छु ल।
भएको छ र आज पनि उहाँ जाँदै हुनुहुन्छ फायर लाइन बनाउनको लागि।
म त खुसी लाग्यो यहाँ, के भन्नु र उड्नै सकिसक्यो यहाँ।
आन्टीको साथ पाएपछि यस्तै हो अरे क्या। ल
उड्नु हुँदैन है।
कति तपाईँलाई के अरे भिडियोहरू के अरे टिभीमा मात्रै देखायो कस्तो हुन्छ नि।
एकदम खुसी हुनुहुन्छ भनेपछि
अब त
तपाईँलाई मेरो बर्थडे गिफ्ट ल, यो
ल बर्थडे गिफ्ट।
Thank you.
Oh my God,
ल
हप्ता पाइँदैन यो चाहिँ हप्ता पाउँदैन छोरी, यो त आज तपाईँले बर्थडे
एउटा फोटो खिच्नु त होइन रहेछ, तपाईँ पनि हेरेको हेरेकै, हेरेको हेरेकै,
गीत जस्तै भएन र हेरेको हेरे भने जस्तै।
अनि हेरेको हेरेकै फोटो खिच्नु त।
ल यो श्रमदाताको टिसर्ट जो कोहीले हत्तपत्त पाउनुहुन्न, जो जो यहाँनिर चाहिँ श्रमदान गर्नुहुन्छ र मेयरज्यूले
यो टिसर्ट चाहिँ त्यसरी काम गर्नेलाई मात्रै म दिन्छु कि
मैले त बल्ल बल्ल पाएको भनेर अघि नै कथा गरेको होइन।
होइन हामी
बर्थडे परेको विशेष विशेष अवसरमा है।
ल ल बधाई छ, खुसी लाग्यो नि आन्टीसँग। ल ल हुन्छ, म पनि यो
ल एकदमै खुसी हुनुहुन्छ नाना। जस्तो अब अरूले चाहिँ आफ्नो छोराछोरीको जन्मदिन होइन होटेलहरूमा खर्च गरेर अब अनेक थरी खाएर मनाउँछन्, तपाईँले चाहिँ किन यहाँ मनाउने निर्णय गर्नुभयो छोरीको बर्थडे?
हजुर यो त अब हाम्रो धरान श्रमदान होइन, मैले त अहिलेसम्म कहिले पनि होटेलहरूमा यत्रो वर्ष गरेको छुइनँ।
ए होइन, अरूले गर्छन् नि त्यसरी। हजुर
सानोदेखि हामी म चाहिँ माथि त्यो ऊ छ नि के तमरमा छ नि हाम्रो वृद्धाश्रम, त्यहाँ जान्छु होइन।
हजुर, ए वृद्धाश्रम विश्रान्ति,
मैले पैसा पनि मैले पहिला दिइसकेको छु।
ए हजुर,
अनि अरू बेला चाहिँ हाम्रो बाल आश्रम छ नि, सरस्वती बाल आश्रम, हामी चाहिँ प्रत्येक मेरो छोरा छोरी हाम्रो सबैको ती नै गर्ने हो।
सरस्वती बालाश्रम, हजुर
कपी कलम केही हुन्छ सब किनेर खानेकुराहरू होइन।
एकदम राम्रो, हजुर, आहा,
अनि म विदेशमा भए पनि यहाँ बहिनीलाई पठाएर हामी चाहिँ सबै त्यही गर्छौँ क्या। त्यो होटल सोटल त्यो के केहरू त हामी चाहिँ केही गर्दैनौँ।
ओ हजुर, आहा, भनेपछि पहिलेदेखि नै यसरी गरिराख्नु भएको।
म चाहिँ सानोदेखि जहाँ उयो छ त्यस्तैहरू मात्रै गर्छु
हजुर, आज चाहिँ किन फेरि यहीँ आएर चाहिँ मेयर साहब अनि श्रमदाताको अगाडि मनाउन मन लाग्यो?
होइन। आज ठिक्क मेरो छोरी चाहिँ धेरै वर्ष भयो क्या उसले, अनि हामी चाहिँ धेरै वर्ष आएको होइन।
हजुर, आहा,
अनि यसपालि यसो ठिक्क आजै भयो, ऊ त भोलि जान्छ होइन।
हजुर
अनि होस् म त यहाँ गर्छु भनेर भने क्या उसले। अझै हामीले त्यो हाम्रो पारुहाङ सुम्निमाहरूको लागि मैले गरेको छुइनँ।
हजुर,
अब अलिक पछि हामी चाहिँ एकमुष्ट गरेर गर्ने, अहिले चाहिँ गरेर पहिला पनि मैले चाहिँ अब ऊ चाहिँ गरिसकेको छु यहाँनिर हाम्रो श्रमदानहरू त्यसो त गरि नै रहेको छ।
आहा, ए हजुर
उनीहरूलाई पनि सिकाउनु पर्ने, बच्चा त उनीहरूले त्यस्तै गर्छ क्या, हामीले जे सिकायो पनि त्यही नै गर्छ।
हजुर, ए एकदमै, अह,
त्यस्तो हाम्रो नानीहरू चाहिँ गर्दैन, बाहिर साहिर त्यस्तो चाहिँ गर्दैन उनीहरू।
एकदम धेरै राम्रो संस्कार रह्यो। हजुर।
छोरा पनि छ त्यस्तै नै होइन, उसको पनि बर्थडे भयो भने हामी सबै यहीँनिर हो, कहाँ वृद्धाश्रम कहाँ अलिक के के भएको छ त्यस्तोलाई हामीले सहयोग गर्छौँ क्या।
ओहो, साह्रै राम्रो।
म चाहिँ एकदम खुसी आनन्द भइरहेछ, कस्तो खुसी राम्रो लागेछ, आनन्द भयो मेरो लागि पनि।
आज कस्तो लाग्यो त आजको बर्थडे मनाउने? हो। हजुर
अब हामी ज्यूलाई पनि होइन, टिभीमा त हामी प्रत्येक हेरिरहेको छौँ क्या, के भयो श्रमदान के कस्तो के भयो होइन, मनमा घरिघरि बोलिरहन्छु यतातिर कता कता अब गर्नेहरूलाई सम्पर्कमा।
हजुर।
अब फेरि अनि अब यसपालि चाहिँ अब त्यो आज हाम्रो महावीरपुरलाई पनि हेर्नु न, भर्खर आएको है, 15 दिन 16 दिन मात्रै भएछ, भेट्नै पाएन। तर त्यस अहिले बा ऊ हाम्रो शिव पनि त हामी उहिल्यैदेखि चिनेको नि त, हामी त्यो गोर्खा फाइनलमा हामी त पहिल्यैदेखि छौँ क्या सबैजना मेम्बर।
ओहो। हजुर हजुर।
अनि त्यहाँदेखि उहाँलाई भनेको तररा हुनुहुन्छ अरे क्या, म अब उहाँसँग फेरि जान्छु भेट्ने।
इटरीतिर तर्रातिर हुनुहुन्छ। ए, उहाँलाई पनि भेट्ने? एकदमै।
अब तर उहाँहरू त मेरो श्रीमान र छोरी त भोलि जान्छ उनीहरू, तर म चाहिँ बस्छु नि त।
ए हजुर हजुर।
अनि म चाहिँ प्रायः गरेर इन हुनु मात्रै जान्छु क्या, उता प्रायः बस्दिनँ, यहीँ नै हुन्छु म चाहिँ।
ए हजुर
म त शिवहरू बहिनीसँगसँगै हिँडिरहन्छु नि त यताउतिहरू म पनि।
हजुर। एकदम। ल हुन्छ, खुसी लाग्यो नानी, हस्, धन्यवाद।
ल ल धन्यवाद। ल हाम्रो चन्द्र भाइ त झन् मलाई नाना भनेर बिर्सिहाल्यो अस्ति मैले होइन पोहोर होइन हामीले उसमा भेटेको, हाम्रो के अरे पारुहाङ सुनिमाको उसमा क्या कन्सर्टमा भानुचोकमा बिजी होइन।
कन्सर्टमा? ए हजुर।
ल खुसी लाग्यो सबैलाई, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद नानी।
ल ल thank you.
दर्शक महानुभावहरू, यहाँ केक पनि काटियो, डोनेसन कार्यक्रम पनि सम्पन्न भइसकेको छ दर्शक महानुभावहरू। र दर्शक महानुभावहरू, मेयरज्यू अब फायर लाइनको लागि यहाँ श्रमदाताहरूसँग जाने तयारी गर्दै हुनुहुन्छ। यहाँ अगाडि हामीले देखिरहेका छौँ श्रमदाताहरू अब श्रम को लागि अथवा फायर लाइन बनाउनको लागि उहाँहरू तयारी हुनुहुन्छ।